सबैजना हलमा गएर त चलचित्र हेर्नु हुँदैन। हामी धेरैजसो मान्छेहरू युट्युबमा आएपछि पनि चलचित्र हेर्छौँ। हो, त्यसैले मेरो च्यानलमा मैले मुभीहरूको लेट रिभ्यू एपिसोड सुरु गर्दैछु। अनि मुभी लेट रिभ्यूको पहिलो एपिसोड नाङ्गो गाउँ चलचित्रको हुनेछ। अनि हजुरहरूलाई कुनै पनि चलचित्रको लेट रिभ्यू गर्नु परेमा कमेन्टमा भनिदिनु होला। ल, अब नाङ्गो गाउँ चलचित्र मलाई कस्तो लाग्यो र चलचित्रबाट मैले के बुझेँ त, अनि हजुरहरूलाई बुझ्नै पर्ने कुरा के छ त चलचित्रबाट, त्यसको बारेमा चर्चा गरौँ। नाङ्गो गाउँ चलचित्रले नेपाली राजनीतिको वास्तविक कथालाई राखेर गराएको छ। मतलब नेपालको नेता भेडा भन्दा पनि जनता नै भेडा हुन् भन्ने यो शीर्षकलाई फोकस गरिएको छ। के हजुरहरूलाई लाग्छ त नेपालको नेता भन्दा बढी भेडा त नेपाली जनता छन् भनेर? यदि लाग्दैन भने पनि यो चलचित्र हेरिसकेपछि त्यो कुरा त हजुरहरूले ढुक्क फिल गर्नुहुनेछ। राजनीतिमा लागेर यो चलचित्रमा एउटा सरकारी शिक्षकले गाउँको भलो र विकासको लागि राजनीतिमा लड्ने र शिक्षक एकदम इमान्दार पनि हुन्छन्। उनले आफूले भन्दा पनि गाउँको राजनीतिक अत्याचार धेरै बढिसकेपछि गाउँलेहरूले मिलेर नै उनलाई उठाउने र सबैजना मिलेर उनलाई साथ दिने भन्ने बाचामा उनी उठेका पनि हुन्छन्। हो, यसै आधारमा चलचित्र बनाइएको छ। एउटा साधारण शिक्षक राजनीतिमा गाउँको भलो र विकासको लागि उनी उठ्छन्। एकदम इमान्दार भएर कसैको एक पैसा नखाएर र कसैलाई एक पैसा नदिएर उनी राजनीतिमा अगाडि बढ्न खोज्छन् र चलचित्रको स्टोरी एकदम राम्रै चलिरहेको हुन्छ। जब चलचित्रमा यस्तो खतरनाक ट्विस्ट आउँछ नि, जो त्यो गाउँबाट अध्यक्षको पदबाट हार्छ नि, त्यो मान्छे चाहिँ पुरै गाउँभरि पुरै नाङ्गै नै भएर हिँड्ने भन्ने एउटा बाचा हुन्छ क्या, मतलब च्यालेन्ज हुन्छ क्या। अनि यो च्यालेन्जको कारणले कहानीलाई एकदम इन्ट्रेस्टिङ नै गराउँछ। हजुरहरूले फिल्म हेर्दा जे सोचिरहनु भएको हुन्छ नि त्यो वास्तविकमै हुँदैन क्या। यस्तो डिस्टर्बिङ मुभी छ यो चलचित्र होइन, एकदम बबाल क्या। इन्डिङसम्म हेर्नुभयो भने हजुरको आँखाबाट एक थोपा भने आँसु चाहिँ आउँछ क्या। अनि हजुरहरूलाई नेपाली नेतालाई भन्दा पनि आफूलाई हेरेर हजुरलाई आफै नै रिस उठ्छ। ल, अनि हजुरहरूले नाङ्गो गाउँ चलचित्र हेर्नुभयो भने चलचित्र कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि आजलाई हाम्रो भिडियो यति छ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अहिलेलाई चाहिँ बाई, टेक केयर।